आजभोलि सबै प्रत्येक घरमा चाहिँ एउटा न्यायाधीश जन्मेको छ क्या। घर बसी बसी नै रवि लामिछाने दोषी हो, अपराधी हो, उसलाई चाहिँ पूर्वपक्षमा थुनामा राख्नुपर्छ भनेर यो बकम बुस्से कुरा गरेर नि नेपालको विकासको उन्नति प्रगति ध्वस्त बनाएको छ। यसबाट चाहिँ हामीहरू नेपाली जनताहरू सचेत हुनुपर्छ। जुन तपाईँले रवि लामिछानेको इस्यु उठाउनु भएको छ नि, रवि लामिछाने रूपन्देही अदालतबाट ढलोटीमा रिहाई हुने मात्रै होइन कि दुईटा जिल्ला अदालतबाट रिहाई भइसकेको छ। उहाँको कुनै पनि प्रमाण फेला परेको छैन।
होइन, तपाईँले कसरी भन्न सक्नुहुन्छ अन्य दुईवटा अदालतमा फेसै गर्नुपर्ने छ, आज त्यो उता पनि खारेज भइसक्यो भन्नुहुन्छ तपाईँले, कसरी?
तपाईँ यसरी लिनुहोस्, कानुन भनेको एउटै हो। गल्ती गर्यो भने जुनै अदालतमा लग्नुहोस्, उसको प्रमाण ठोस आधार छ भने उसलाई दोषी करार दिनुहुन्छ।
यसको मतलब तपाईँको भनाइअनुसार के अरे रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको बलियो प्रमाण फेला परेको छैन, होइन?
छैन।
प्रमाणै छैन।
रूपन्देही जिल्ला अदालतमा मात्रै होइन कि तपाईँको कास्की पोखरा जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालतमा पनि ठोस प्रमाण पेसै गर्नु सकेको छैन। यहाँ त खालि हावाभरमा चाहिँ रवि लामिछानेलाई चाहिँ थुनामा राख्नुपर्छ भनेर यस्ता वकिलहरू पनि हामीले देखे।
तपाईँले थाहा छ जुन के अरे गगन थापाजीले प्रमाण छ भन्नुभएको थियो नि, दिनुभयो होला नि रूपन्देही जिल्ला अदालतमा।
त्यस्ता बाख्राको कुरै नगर्नुहोस्। आज हेर्नुहोस् त, त्यो गगन थापा भन्ने बाख्राको ट्याग लाग्ने व्यक्ति आज कहाँ हरायो? आज तपाईँलाई जानकारी छ, गगन थापा जुन संसद भवनमा चाहिँ रवि लामिछानेको विरुद्ध प्रमाण छ भनेर कराइरहेको थियो, त्यो आज गगन थापाज्यू कहाँ हुनुहुन्छ?
होइन, कराइरहनु भएको थियो भन्नु न, एउटा भाषामा पनि सबै हुनु न, कराइरहनु भएको थियो, एउटा काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ।
हत्तेरिका। हो, महामन्त्री पदमा बसेर, काङ्ग्रेसका महामन्त्री पदमा, जिम्मेवारी पदमा बसेर यस्तो बकुम बुस्से कुरा गर्नु उहाँलाई सुहाउँछ? उहाँले कतिजना नेपाली जनतालाई कति कति आश्वासन दिनुभयो, युवालाई, वृद्ध, बेरोजगारलाई। आज एउटा पनि जनताको उहाँले बोलेको कुरा पुरा गर्नुभएको छ? त्यस्तो पदमा, जिम्मेवारी पदमा बसेर संसद भवन जस्तै न्यायमूर्ति ठाउँमा बसेर चाहिँ जे पाइ त्यही भनिदिने।
होइन के
आज हेर्नुहोस्, उहाँले यति मात्रै भनेको छैन, रवि लामिछानेको मैले यो सरकारी ठगीमा प्रमाण जुटाउन सकेन भने म राजीनामा दिन्छु भनेको तपाईँले सुन्नुभएको छैन?
हजुर हो,
आज खोइ त अदालतलाई त प्रमाणको जरुरत छ। आज गगन थापा जस्ता व्यक्ति आज कहाँ लापत्ता छ त?
खै प्रमाण किन दिन सक्दैनन्?
हो त, प्रमाणको त दुरै जाओस् न। गगन थापा आज भोलि लापत्ता छ, फरार छ।
मान्छे फरार छ होइन, कहाँ कसरी फरार भन्नुपर्छ, भन्न सक्नुहुन्छ तपाईँले?
खोइ त आज दुईटा दुईटा अदालतमा चाहिँ ढलटीबाट रवि लामिछाने रिहा हुँदा पनि प्रमाण त्यहाँ पेश गर्नु नसक्नु, यतातिर रूपन्देही जिल्लामा पनि आज थुम्चे बस लास्ट, आज उहाँ चाहिँ अरू जिल्ला अदालतबाट ठुलो रकम भन्दा पनि कम रकममा चाहिँ उहाँ चाहिँ रवि लामिछाने रिहाई हुन्छ,
आजै रवि लामिछाने रिहाई हुँदैछन् है।
आजै हुन्छ। जति पनि राज्य पक्ष सरकार पक्षले दबाब जोड गरे तापनि सत्यका अगाडि झुक्नै पर्छ क्या, किनभने रवि लामिछाने सत्य व्यक्ति हो।
तर गणेशजी, के अरे गगन थापाजीले रवि लामिछाने प्रमाण छ भने के का लागि भनेको त यो?
अब रवि लामिछानेको प्रमाण छ भन्दै गरेको क्रममा चाहिँ गगन थापाको कुरालाई नसुन्नुहोस्, नध्यान दिनुहोस्, किनभने आज यस्ता यस्ता व्यक्तिहरू सत्ता पावर कुर्सीमा बसेर, काङ्ग्रेसका महामन्त्री पदमा बसेर काङ्ग्रेसलाई नै बदनाम गर्ने काम गरेको छ। आज यस्ता गगन थापालाई पार्टीबाट किन कारवाही हुँदैन? किन आज काङ्ग्रेस पार्टी गगन थापाको मुखदर्शी बनिरहेछ?
कारबाही हुनुपर्थ्यो।
कारवाही हुनु पर्दैन त? जिम्मेवारी पदमा बसेर, महामन्त्रीको पदमा बसेर जनतालाई त्यो चुनावमा भाषण गर्दाखेरि कति आश्वासन दिएको थियो, एउटा पनि उहाँले पुरा गरेको काम बताइदिनुहोस्।
किर्तिपुरको डाँडामा बसेर 4-5 लाख कमाउन सकिन्छ ल्यापटप समातेर।
त्यो किर्तिपुरको डाँडाको ल्यापटपको कुरै छोड्नुहोस् न। तपाईँलाई बेरोजगारी भत्ता, युवाहरूलाई, वृद्ध वृद्धिलाई ल्यापटप स्यापटप, तेल सेल यताउति, मोबाइल सोबाइल, एप्पल मोबाइल, त्यो कुन बेलामा भनेको थियो? त्यो याद आउँदैन गगन थापालाई? अनि त्यस्तो अराजकता बोल्ने, बकमबुच्चे कुरा बोल्ने होइन, त्यस्तो गगन थापालाई काङ्ग्रेसले कसरी महामन्त्रीको पदमा राखिरहेछ आजसम्म?
गणेशजी, जुन रवि लामिछानेको केसमा जुन कास्की अदालतले जुन 65 लाख धरोटीमा छोड्न आदेश दिएको थियो, त्यो आदेश बदर गर्दै जुन विरुद्ध चाहिँ उच्च अदालत पुगेको छ सरकारी वकिल कार्यालय, यसलाई कसरी हेर्नु भएको छ?
यो केही पनि होइन, यो प्रतिशोधको राजनीतिको हो। रवि लामिछाने कुनै पनि सहकारीबाट संलग्न भएको र डाइरेक्ट उहाँले चाहिँ ऋण लिएको भन्ने कुनै पनि प्रमाण छैन। एउटा चेक काटेको भरमा मात्रै उहाँलाई चाहिँ ठुलो एउटा इस्यु बनाएर चाहिँ सहकारी ठगी चाहिँ रवि लामिछाने हो भनेर प्रतिशोधको राजनीतिक मात्रै हो। नभए त जीबी राई छ नि त, मेन त जीबी राई हो नि त। ल जीबी राई चाहिँ भाग्यो अरे, फरार भयो अरे, उसको आफन्तहरू त छ नि त। आज रवि लामिछानेको एउटा सहकारी ठगीमा एउटा दर्ता हुँदाखेरि उसको परिवारलाई तान्नु सक्ने हैसियत छ, सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने छ होइन। जीबी राईको पनि त परिवारहरू छ नि त, जस्तै ऋषिकेशको छ, अनि यो के अरे यो काङ्ग्रेसका शीर्ष नेताहरू छन्, के गुरुङ भन्ने छन्, धनराज गुरुङ, उहाँलाई के सम्पत्ति शुद्धिकरण लाग्दैन?
धनराज गुरुङ,
के हो यो पारो? यो हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो। हे सरकार, म सरकारसँग दुई हात जोडेर बिन्ती गर्छु, देशमा युवा शक्तिको खाँचो छ, नयाँ उदयमान भइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यस्ता यस्ता युवा राष्ट्रवादी युवा शक्तिलाई चाहिँ यी पुराना दलहरूले ध्वस्त पार्नलाई के अधिकार दिएको छ?
लाज भयो होइन? जुन हजुर जुन हजुर जुन ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई जुन घरमै भएकीलाई फरार सूचीमा राखियो, एकै दिन काठमाडौँ जिल्ला अदालतमा चाहिँ ल्याइयो र एकै दिनमा बहस सबै सिद्ध्याएर 10 लाख धरौटीमा चाहिँ घर पठाइयो। तर उनको विरुद्धमा सरकारी वकिल कार्यालय उच्च अदालत गएन, तर रवि लामिछाने केसमा मात्रै उच्च अदालत पुग्यो। सत्ता पक्षकालाई चाहिँ यसरी बचाउने र विपक्षलाई मर्ने गरी घाँटी मेट्नुको कारण के?
हो, यसैले कारणले नेपालको कानुन दैवले जानुस्। नेपालको यो सत्ता पावरमा कुर्सीमा बस्नेको अन्धा कानुन छ। आफ्नो पार्टी अन्तर्गत भयो भने उसले क्लिन चिट पाउँछ, विपक्ष पार्टीको छ भने उसलाई ध्वस्त गर्नेतिर षड्यन्त्र भइरहेछ। त्यस कारणले आज रवि लामिछानेलाई चाहिँ न्याय दिने त अदालत भयो नि त। आज हेर्नुहोस् त, सरकारी वकिल हेर्नुहोस् त, रवि लामिछाने एउटा व्यक्तिको पछाडि दर्जनौँ लगायो। के काङ्ग्रेस, एमाले, माओवादीमा यस्ता भ्रष्ट नेताहरूको पछाडि सरकारी वकिलहरू दर्जन पठाएको थियो? आज ऐतिहासिक बनेको छ। रवि लामिछानेलाई दोषी बनाउनुको लागि सरकारले कति हदसम्म गिर्छ भनेर अझ प्रमाण भइसकेको छ। आज तपाईँले एउटा भन्नु, दिनेश त्रिपाठी वरिष्ठ वकिल भन्छ आफूलाई, आज अभिवक्ता उहाँ त्यो लायकको छ।
अधिवक्ता
आज हेर्नुहोस् त,
होइन, देख्नुहुन्न तपाईँले, उहाँ अधिवक्ता हुनुहुन्छ, के अरे कानुनको वकालत गर्नुहुन्छ तपाईँले
कानुनको वकालत गर्ने वरिष्ठ अभिवक्ता, अदालतको न्यायाधीशको अपमान गर्ने, अदालतलाई अवहेलना गर्ने, त्यसको लागि डिग्री लिनुभएको थियो वकिलको वरिष्ठको।
अधिवक्ता
आज उसको हैसियत कहाँ गिरेको छ हेर्नुहोस् त।
होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि त अलि सजग हुनु पर्यो नि, यसरी अराजक भएर वकिललाई नै कुट्नतिर लाग्न भएन नि।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता युवाहरूलाई मात्रै किन आरोप लगाउनु? के काङ्ग्रेसको पालामा के गरेको थियो युवा शक्तिहरूले? एमाले के गरेको थियो? माओवादीले के गरेको थियो? झन् यहाँसम्म ज्यान मारेको पनि थियो, आरोप लागेको थियो।
के गरेको थियो? मान्छे मारेको थियो? तपाईँले यस्तो झुटो आरोप नलाउनुहोस् है, कहाँ मान्छे मारेको थियो?
आजसम्म कारवाही गरेको छ? आज यो दिनेश त्रिपाठी कहाँ लुकिरहेको थियो? काङ्ग्रेसको युवा नेताहरूले, युवा शक्तिहरूले के मान्छे मारेको छैन? एमालेको चाहिँ फाइल खोलेर हेर्नुहोस् न, प्रमाण छ त। खोइ त्यो विषयमा त एक शब्द बोल्यो नि त दिनेश त्रिपाठी। आज यो भिडभाडमा जानु कसले भनेको थियो? दिनेश त्रिपाठी मात्रै वकिल होइन नि त। रवि लामिछानेको विपक्षमा वकालत गर्ने, पीडित पक्षमा वकालत गर्ने त दिनेश त्रिपाठी होइन, त्यहाँ त वरिष्ठ अरू वकिलहरू हुनुहुन्छ, जस्तै सुरेन्द्र भण्डारी छ, स्वागत नेपालहरू छ। उहाँ किन जानु भएन त? उहाँ किन हिरो बनेर जानु? के एउटा वरिष्ठ वकिलले के अरे पत्र के अरे मिडियामा गएर चाहिँ भाषण गर्नु उचित हुन्छ?
के त त्यो उचित?
उहाँको एउटा इज्जत छ नि त, उहाँ वकिल वरिष्ठ वकिल हुनुहुन्छ, उहाँको त एउटा इज्जत छ नि त। के मिडियामा गएर यो बकुम्बुसे कुरा गरेर चाहिँ के न्यायाधीशलाई दबाउने कोसिस गर्ने हो?
ए तपाईँले भन्नु खोज्नु भएको न्याय मिडियामा गएर केही दुई चारवटा शब्द बोलेपछि न्यायाधीशलाई दबाब पार्न सकिन्छ भनेर गएका हुन्?
हो, उहाँको बुद्धिमा यही यति मात्रै दिमाग थियो क्या।
तपाईँले भन्न खोजेको के?
उहाँले नि क्लिन चिट दिनुभएको होइन रवि लामिछानेलाई। उहाँले पनि त पहिला प्रेस मिट गर्दाखेरि यो रिपोर्टर क्लबमा के भन्नुभएको थियो?
के भन्नुभएको थियो?
यो बसन्त कुँवरले जब रवि लामिछानेको मुद्दामा चाहिँ क्लियर छ, रवि लामिछानेलाई पक्र्नु कुनै आवश्यकता छैन, अहिले कुन मुखले चाहिँ त्यही बसन्त कुँवर आइजिपीले पक्रियो भनेर चाहिँ डायलग हानेको होइन, त्यो कुरा चाहिँ दिनेश त्रिपाठीले बिर्स्यो। आज कुन हैसियतले चाहिँ रवि लामिछानेलाई थुनामा राख्नुपर्छ, थुनाबाट निस्किनु दिनुहुन्छ, पूर्वपक्ष राख्नुपर्छ, नभए त प्रमाण शर्माहरू ध्वस्त पार्छ भनेर त्यही मुखले बोल्ने दुई जिरोको हुनुहुन्छ एउटा वरिष्ठ वकिलहरू।
तर अहिले त्यही अधिवक्ता दिनेश त्रिपाठी माथि मुद्दा हालेका छन् एउटा स्वतन्त्र व्यक्ति दिनेश राईले, तपाईँलाई के लाग्छ?
हो, जब पापको भाडा भर्छ नि आफैमा खनिन्छ भनेको यही हो। आज दिनेश त्रिपाठी जस्ता वरिष्ठ वकिललाई किन एउटा दिलबहादुर राईले चाहिँ मुद्दा हाले, केस हाले त? आज पेशी छ त जिल्ला अदालत काठमाडौँमा।
के हुन्छ होला अब? के चर्चित अधिवक्ता दिनेश त्रिपाठी माथि नै कानुनको डन्डा अगाडि बढ्छ होइन?
अनि के वरिष्ठ वकिल अभिवक्ता भन्ने बित्तिकै उसलाई जे पाए त्यही गर्नु छुट दिएको छ, कानुनको दायरा भन्दा पनि माथि उभिएर त्यसलाई चाहिँ बोल्न अधिकार दिएको छ।
छैन
सर्वोच्च न्यायालयले चाहिँ किन अपमान गरेको? न्यायाधीशले एउटा रवि लामिछानेको प्रमाण हेरेर उहाँलाई ढलोटीमा रिहा गर्दाखेरि के आज वकिलभन्दा न्यायाधीशभन्दा वकिल ठुलो हो, दिनेश त्रिपाठी ठुलो हो?
होइन।
अनि किन वकिलको यति शक्ति पावर छ, न्यायाधीशलाई तल गिराएर बोल्नु अधिकार कसले दिएको थियो? अदालतको अवहेलना गर्नु यसको लागि दिनेश त्रिपाठीले डिग्री लिएको थियो वकालत गर्नुको लागि? आज त एक चम्चा पानीमा डुबेर मर्नुपर्छ दिनेश त्रिपाठी।
त्यो अवस्था सिर्जना हुन्छ होइन?
हो, त्यो अवस्था सिर्जना भइसक्यो। उसलाई लाज शरम छ भने एक चम्चा पानीमा डुबेर मर दिनेश त्रिपाठी, तिमी वकालत गर्नु छोडिदेऊ।
होइन, एक चम्चा पानीमा डुब्ने अवस्था सिर्जना कसरी भयो?
यस्तो बकुम्बुसे वकालत गरेर तिमीले देशको लागि र नागरिकको लागि कहिले पनि न्याय दिनु सक्दैन। यो म ग्यारेन्टी दिएर भन्न सक्छु।
तर म पछिको हट्दैन। रवि लामिछाने सहकारी केसमा सहकारी पीडितको पक्षमा म मुद्दा लडेरै छाड्छु, सहकारी पीडितलाई न्याय दिन्छु भनेर अगाडि बढ्नु भएको छ दिनेश त्रिपाठीजी।
ऊ को न्यायाधीश हो, न्याय दिन्छु भनेर सरकार पछि राज्य पक्षले त पीडितहरूको बचतको पैसा फिर्ता दिनु सकेन भन्थ्यो त, हल्ला गर्थ्यो त।
होइन,
रवि लामिछानेलाई कारवाही गर्यो भने बचतकर्ताको पैसा फिर्ता आउँछ नि त। सरकार पछि राज्य पक्षले फिर्ता दिनु सकेको छैन। आज दिनेश त्रिपाठीले कसरी दिन्छ? त्यो बकमबुसे कुरा गरेर चाहिँ जनतालाई बेकुफ नबनाउनुहोस् क्या। जनताले आजको पीडितहरूले कसलाई साथ दिएको छ? दिनेश त्रिपाठीलाई साथ दिएको छ कि सरकारलाई साथ दिएको छ? आज हेर्नुहोस् त, पीडित भएर पनि, बचत पीडित भएर पनि रवि लामिछानेले सरकारी ठगी आरोप लगाउँदा पनि आज ती पीडितहरूले रवि लामिछानेको जय जयकार गरिरहेछ। के यसलाई झुकाउनु सक्छ? आज पीडितहरू कसको साथ छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हामी उठाउँछौँ एजेन्डा, सहकारी पीडितको आवाज हामी बुलन्द गर्छौँ भनेर उठिरहेको छ नि त।
तपाईँ भन्नुहोस् कसको साथ छ? हो, सहकारी पीडितको बचतको पैसा फिर्ता गर्नुको लागि रवि लामिछाने मात्रै हो। अरू कुनै यो ठुला पार्टीका दुई तिहाईका पार्टीमा सरकारमा भएकाले बचत पर्ता फिर्ताउन सक्दैन। त्यस कारणले रवि लामिछाने बोलेकै थियो नि, भ्रष्टाचार गरेको छु भने कुनै कुनै बेला त नेताहरू त जेल जानुपर्छ भनेर संसद भवनमा बोलेको होइन। त्यो बोल्दाखेरि कुनै पनि पार्टीका नेताहरूले आँट गर्यो, हाल्नुपर्छ, रवि लामिछानेको साथ सपोर्ट गर्यो। आखिरमा त बोलेको अनुसारले त रवि लामिछानेले गरेर देखायो नि त, उहीबाट सुरुवात भयो नि त। तर ऊ हाँसी हाँसीले त गयो नि त। आज हेर्नुहोस् त,
तपाईँलाई के लाग्छ अब के रवि लामिछाने के हिरासतमै गए पनि, जेलै गए पनि होइन, यदि उनी छुटे पनि सहकारी पीडितले न्याय पाउँछन् तपाईँलाई लाग्छ? सहकारी पीडित
न्याय पाउँछ, ढिलो चाँडो हुन्छ। रवि लामिछाने भित्र भए पनि या बाहिर निस्क्यो भने रवि लामिछाने एक्लै छैन नि त। आज सबैको घर घरमा रवि लामिछाने भइसकेछ। आज 21 सिटको संसद रवि पार्टी भनेको शान्ति हो, 12 लाखले भोट दिएर जिताएर पठाएको हो।
हो
आज ठुल्ठुला दुई तिहाईको पार्टीका लाखौँ लाख 10 लाख त युवा शक्तिहरू छ भन्थ्यो, युवाहरू छ भन्थ्यो, खोइ त कहाँ गयो त युवाहरू? अस्ति नै एमालेकै सरकारमा अस्ति यो मङ्सिर 7 गतेको जागरण अभियान गर्दाखेरि कति लाख मान्छे आयो? राजधानीमा 1 लाख मान्छे आयो?
आएन,
बरु बालेन शाहले त 1 लाखको जरिमाना गरिदियो। सरकारमा बसेको रहेछ ठुलो ठुलो पार्टी भनेर घमण्ड गर्नेको त घमण्ड त चकनाचुर भयो नि त। अहिले पनि त्यो दम्म हराएको छैन क्या यी पार्टीहरू प्रतिशोधको राजनीति। किनभने प्रतिशोधको राजनीति किन भयो भन्दाखेरि रवि लामिछानेमाथि, किनभने 21 सिटले त सरकारलाई हलाइदिएको थियो नि त। यिनीहरूको शीर्ष नेताहरू त सबै जेल जाने प्रक्रियाहरू त अगाडि बढिरहेको थियो नि त। जस्तै आर्जु राणा हेर्नुहोस्, आर्जु राणाको पनि के हालत गरिदियो रवि लामिछाने 3 महिनाको कार्यकालमा।
जेल जाने अवस्था भएको थियो है।
हेर्नुहोस् त, त्यो बेला सत्ता सरकार नढलेको भए नि आर्जु राणा पनि जेल जान्थ्यो, काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू जेल जान्थ्यो।
हजुर,
आज जेल जानुबाट बच्नको लागि रातका रात यो रवि लामिछानेको सरकार गिराएर हेर्नुहोस् त, आज अदालतबाट त न्याय पाइरहेछ नि रवि लामिछानेले।
जेल जान्थे।
यदि सरकारको नजरमा, कानुनको नजरमा अपराधी दोषी थियो भने न्यायालयबाट किन उहाँले चाहिँ ढलोटीमा रिहाई हुनु पाए त?
यसको मतलब रवि लामिछाने निर्दोष छन् तपाईँको भनाइ होइन?
निर्दोष छ।
रवि लामिछानेलाई कसैले छुन सक्दैन, हल्लाउन सक्दैन होइन?
अरे इन्द्रका बाउ चन्द्र आए पनि केही गर्नु सक्दैन, बाल पनि बाका गर्नु सक्दैन रवि लामिछानेको।
जतिसुकै
एउटा अदालतबाट पोखरा कास्कीबाट ढलोटीमा रिहाई गरेपछि काठमाडौँ अदालतबाट नै रिहाई भयो नि त, हो कि होइन? अब बुटवलको यो छ,
बुटोलबाट पनि अब रिहा हुन्छन् होइन उनी, सम्मानका साथ धरौटीमै रिहा हुन्छन्।
रूपन्देही बुटवलबाट रिहा हुन्छ। अब त त्यहाँ त धेरै नै सुविधा पाउनु भएको छ नि। यहाँ पो सरकार राज्य पक्षले त न्यायालयमा त दबाब गरेर त थुनामा जबरजस्ती थुने नि त। खोइ रूपन्देहीको अदालतबाट थुनामा राख्ने आदेश दियो?
तर वकिलहरूले चाहिँ बहस गरे नि, रवि लामिछाने परिवारको जिम्मा लाउनु हुँदैन थियो, बहस भइरहेको विषयलाई लिएर घर किन पठाएको, उनलाई थुनामै राख्नुपर्ने थियो, हिरासतमै राख्नुपर्ने थियो भनेर बहस गरे त्यहाँ।
ओ त्यही त हो नि, हाम्रो वकिलहरूको नि दिमागमा नि बुद्धि छैन क्या,
होइन, वकिलको दिमागको छैन, बुद्धि छैन, तपाईँले कसरी भन्नुभयो?
छैन छैन।
आधार के छ?
आधारमा भन्छु तपाईँलाई बिस्तारै किन छैन भने वकिलहरूको यो दिमागमा बुद्धि किन छैन भने उनीहरूको अब दिमागले काम गर्नु छोडिसक्यो। किन मैले यस्तै भन्दै गरिरहेको छु भने जब अदालतमा रवि लामिछानेको केस चलिसकेपछि, मुद्दा चलिसकेपछि वकिलहरूले त प्रमाण पेस गर्ने हो नि त, खालि बहस गरेर मात्रै हुँदैन नि त।
प्रमाण पेश
बहस गरेर जे पाइ त्यही बोलेर चाहिँ न्यायाधीशले चाहिँ आँखा चिम्लेर चाहिँ सिग्नेचर गर्ने हो त, दोषी अपराधी घोषणा गर्ने हो त? होइन नि त।
होइन,
प्रमाण पेस गर, प्रमाण चाहिँ एउटा पनि पेस गर्नु नसक्ने, त्यो पनि एउटा सिग्नेचर, कति लाखको सिग्नेचर चेकमा रवि लामिछानेको हो भन्दाखेरि हेर अनुसन्धान गरेर अदालतमा पेस गरेको त्यो प्रमाण यहाँ सुन्नुहोस्, त्यो चेक सिग्नेचर गरेको चाहिँ रवि लामिछानेको हो भनेर अनुसन्धानबाट पुलिसले अनुसन्धान गरेर सिआइबीले गरेर त्यो अदालतमा पेस गर्दाखेरि अदालतबाट चाहिँ के भयो, साबित भयो त्यो त डुप्लिकेट भन्दाखेरि एक चम्चा पानीमा डुब्नु पर्दैन यिनीहरू अनुसन्धान गर्ने टोलीहरू।
तर प्रहरीको ल्याब परीक्षणले पनि भनिरहेछ यो रहन्छ, यो झुटो रहेछ भन्ने कुरा गरिरहेछ।
यस्तो पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नुको लागि यतिको गन्दी राजनीति गर्नु के यो ठुला शक्ति पार्टीहरूले सुहाउँथ्यो?
यसको मतलब रवि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्तै बनाउनको लागि गरिएको चलखेल हो।
यसलाई यसरी बुझेको छु हामीले। त्यस भएर जनताहरू रवि लामिछानेको साथ छ। आज रवि लामिछानेलाई मात्रै पतन गर्नुको लागि यो राज्य पक्ष खनिएको छैन। यसमा बालेनलाई हेर्नुहोस्, हर्क साम्पाङलाई हेर्नुहोस्। हर्क साम्पाङ एउटा घैला बोकेर काठमाडौँ आउनु पर्ने कसले बाध्यता बनाएको? राज्य पक्षले होइन, सरकार पक्षले। एउटा स्वतन्त्र मेयरको लागि राज्य पक्ष सरकार पक्षले चाहिँ उहाँलाई चाहिँ पानीको लागि चाहिँ बजेट दिनुपर्ने कर्तव्य हो कि होइन? नै त केन्द्र सरकार भएको के काम?
तर अहिले दुई तिहाईको सरकार छ नि, तपाईँलाई थाहा छ, एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, देशको नेतृत्व प्रधानमन्त्रीको नेतृत्व केपी शर्मा ओलीजीले गरिरहनु भएको छ।
हो, हो, शक्तिशाली पार्टीको नेतृत्वमा सरकार बनेको छ।
हो,
अनि देश र जनताको लागि खोइ त काम गरेको? अब पनि नगर्यो भने कहिले गर्छ भन्नुहोस् त।
देश र जनताको लागि काम छैन।
ल ल, जनताको लागि काम गरेर देखाओस्। हामी काङ्ग्रेस एमालेको जय जयकार गर्छु। आज क्यापेसिटी छ एमाले काङ्ग्रेसमा, क्यापेसिटी छ जनताको लागि हितमा काम गर्नुको लागि।
के छ तपाईँलाई विश्वास लाग्छ यिनीहरूले काम गर्छन्, नेपाली जनताको लागि काम गर्छन्?
आज धराने जनताको लागि एउटा 5 अरब रुपियाँ चाहिँ बजेट छुटाउनु नसक्ने त्यो एउटा नेताले के भनेको, के अरे जलस्रोत मन्त्री एउटा यादव कि महेन्द्र कि त्यो के बोलेको, मैले काठमाडौँबाट घैलामा पानी हालिदियो भने के धरान पुग्छ?
खानेपानी मन्त्री
एउटा जिम्मेवारी पदमा मन्त्री भएका व्यक्तिले त्यस्तो जे पाइ त्यही बोल्नुहुन्छ।
बोल्नु हुँदैन थियो होइन?
उसलाई त मन्त्री बन्ने लायकै छैन, त्यो लायकै।
मन्त्री बन्ने लायकै छैन तपाईँले।
त्यसलाई कसले मन्त्री बनायो त्यहाँनिर? खानेपानी मन्त्री कसले बनायो? त्यसलाई लाज शरम छैन? त्यो त मुढी चुरा बेच्ने खाले मन्त्री रहेछ त्यो। त्यस्तो पनि मन्त्री हुन्छ? एउटा आफ्नो नगरको धरानेको त्यो पानी खानेको लागि एउटा नगरको मेयर जस्ता व्यक्तिलाई त्यसरी घैलामा पानी हालिदियो भने के धरान पुग्छ भनेर त्यसरी जवाब सवाब दिने।
अब हजुर,
अनि अर्को कुरा के भन्यो भने उहाँले जब हर्क साम्पाङले एउटा मन्त्रीको मान गरेर चाहिँ एउटा बैठकमा चाहिँ छलफल भयो, त्यतिखेर सबै म बजेट गरिदिन्छु, छलफल गरिदिन्छु तपाईँलाई, म हामी रात दिन्छु, बजेट छुट्याइदिन्छु, सकारात्मक कुरा गरे। जब हर्क साम्पाङ जब काठमाडौँबाट आफ्नो गृह जिल्ला गएपछि हर्क साम्पाङको पछाडि के कुरा गर्यो?
तर सरकारले त पानी दिन्छु, पानी खानुहुन्छ भनेर आश्वासन दिएको छ सरकारले। के कुरा गरेको थियो? ल भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस्।
श्रमदान गर्ने आफ्नो बलबुतेमा गरेर देखाउँछु भन्थ्यो। आज किन पानी खेलाउन सकेन? आज किन केन्द्र सरकारको मुखदर्शी बन्यो? किन केन्द्र सरकारको आश गर्यो त? श्रमदान गरेर फुर्ती फार्ती गर्ने मै व्यवस्था गर्छु भन्ने मान्छे आज किन यो सिंहदरबारमा आएर मन्त्रीको क्वार्टरमा आएर चाहिँ यसरी बजेट माग्ने? यो लाज शरम छैन भनेर त्यसरी अपमान गर्नुहुन्छ। एउटा जनताले चुनेको प्रतिनिधि नगरको मेयर हो नि, त्यसलाई यो आफ्नो त्यसको पार्टीले सिकाएन को मान्छेसँग कसरी बोल्नुपर्छ भनेर? यो पार्टीको नेताहरू, ठुल्ठुला नेताहरूले के शिक्षा दिएको छैन?
गणेशजी, अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर दुई तिहाईको सरकार छ, सरकार चाहिँ संसदबाट अगाडि बढ्नुपर्ने तर अध्यादेश मार्फत अगाडि बढ्दैछ र चौतर्फी विरोध हुँदा फेरि यही 18 गते संसद बोलाएको छ। के त अब हिजोका दिनमा कतिले बाहिर विशेषज्ञ अनुसार कतिले के भन्दैछन् भने अब संसदमा फेस गर्न सक्दैन यो सरकारले, किनकि धेरै काण्डहरूमा मुछिएको छ, धेरै काण्डहरूलाई बचाउने प्रयास गरेको छ, त्यस कारणले पनि संसदमा फेस गर्न डराएर भागेको हो, तर विरोध हुँदा संसद बोलाएको छ। अब संसद के अगाडि बढ्छ, कसरी अगाडि बढ्ला, तपाईँको के भन्नुहुन्छ?
तपाईँलाई के लाग्छ 18 गते संसद खुल्छ त? त्यो सम्भवै छैन क्या।
होइन, अधिवेशन बोलाइसकेको छ, सभामुखजीले बोलाइसक्नु भएको छ।
को उपस्थित हुन्छ भन्नुहोस् त? कुन नेताका आँट छ?
देख्नु न, हिजो गगन थापाजी, विश्वप्रकाश शर्माजी बुलन्द आवाज गर्नुहुन्थ्यो संसदमा भ्रष्टाचार विरुद्ध, अब त्यो आवाज के फेरि आउँदैन भने?
त्यो दुलोभित्र लुक्नु गएको छ। आज विश्वप्रकाश कहाँ जानुभएको छ? खोइ त आज नाक मुखै देख्दैन। त्यस्ता व्यक्तिहरू 18 गते संसद भवनमा उपस्थित हुन सक्ने क्यापेसिटी छ? खालि झुटको खेती गर्ने।
आउँदैनन्, फेस गर्दैनन्।
अब त जनताले उसलाई जहाँ भेट्यो त्यहीँनिर ठिक पार्छ यिनीहरू, गगन थापा र विश्वप्रकाशलाई।
यति धेरै आक्रोश है तपाईँहरूमा?
अनि म माथि होइन, म मात्रै होइन, सारा नेपाली जनताहरू आक्रोशित छ। उहाँले बोलेको कुराहरू, शब्दहरू तपाईँलाई याद छ कि छैन? संसद भवनमा त भ्रष्टाचारको अन्त्य गर्छु, कारवाही गर्छु भन्ने मान्छे, प्रमाण छ भन्ने मान्छे आज राणाको देवरहरू कहाँ लुकिरहेछ? आज त अदालतलाई चाहिँ प्रमाण चाहिएको छ नि त, त्यो प्रमाण जुटाउनु नसक्ने अनि हावामा कुरा गरेर हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति दुःख कष्ट पीडा दिइरहेछ। आज नेपाली जनताले सहन्छ? आज संसद भवन 18 गते खुल्दैछ, त्यहाँनिर चाहिँ उनीहरू चाहिँ फेस हुन सक्छ? हिम्मत छ, तागत छ? तपाईँ कसको आश गर्नुहुन्छ कि 18 गते यिनीहरू आउँछ?
आउँदैनन् त्यसो भए अब के गर्छन् त?
आउँदैन, आउँदैन, आउँदैन।
के संसद कसरी अगाडि बढ्छ तपाईँ?
सबै एउटा एउटा बहाना बनाएर बिमारी गर, कहाँ काम छ, जरुरी काम छ भनेर निवेदन लेखेर चाहिँ आफ्नो घरमा चाहिँ लुकेर बस्छ। यही हो यिनीहरूको। संसद खुले तापनि यिनीहरू पछि धुँदैन, हेर्दै गर्नुहोस्, भाग्छन्।
भाग्छन् होइन? जनता देखे भाग्छन्।
किनभने यिनीहरूलाई फेस टु फेस गर्ने आँटै छैन।
भ्रष्टाचार, अपराधी, लुटमार गर्ने सबै यी ठुला शीर्ष नेताहरूमै भरिएका छन्, डुङडुङ गनाएका छन्। एउटा देशको लागि के गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, बालेन शाह होइन, हर्क साम्पाङलाई किन खेदो गर्ने? उनीहरूले चाहिँ नराम्रो काम गरेको छैन, भ्रष्टाचार गरेको छ भने प्रमाण देखाउनुहोस्, थुनिदिनुहोस् जेलमा। खालि हावामा चाहिँ थुन्नुपर्छ, यिनीहरूलाई सजाय दिनुपर्छ भनेर चाहिँ त्यसरी सत्तामा बसेर, सरकारमा बसेर जिम्मेवारीबाट त्यसरी चाहिँ जे पाइ त्यही भन्नु मिल्छ?
है?
आज हेर्नु सरकारको कति खेदो भइरहेछ। पावर सत्तामा यिनीहरू छ नि त, बालेन छ र सरकारमा, हर्क साम्पाङ छ त, रवि लामिछाने छ त, प्रचण्ड छ त। आज त प्रचण्ड बरु दिमाग आयो, ढिलो भए पनि दिमाग आयो है प्रचण्डको चाहिँ।
कसरी दिमाग आयो? प्रचण्डको अहिले विपक्षमा हुँदाखेरि जनतामा गयो भन्दैमा बुद्धि आयो भन्न मिल्छ?
हो हो, 100%
देख्नुहुन्न, 30 के अरे वर्षौँदेखि त सत्ता चलाएकै हुन्, मौका पाएकै हुन्, अवसर पाएकै हुन्,
हो, अवसर पाएको थियो। तर काङ्ग्रेस एमालेको गठबन्धनमा सम्मिलित भएर सरकार चलाउँदाखेरि माओवादी प्रचण्डले कति दुःख बेर्नु पर्यो। आज यही प्रचण्डलाई चाहिँ पहिला त टाउकोमा उठाएको काङ्ग्रेस एमाले होइन, यही प्रचण्डलाई त गाडमा लात हानेर निकालेको होइन सत्ताबाट, सरकारबाट। अब बल्ल बुद्धि आयो नि त प्रचण्डज्यूको। आज प्रचण्डले त चुप लागेर आफ्नै पार्टी अन्तर्गत बस्नु पर्थ्यो नि त, आज किन जनताको माझमा गयो भन्दाखेरि हो ढिलो भए पनि प्रचण्डजीको दिमाग खुल्यो। तर यी भ्रष्ट नेताहरू सत्ताको लोभमा चाहिँ नसामा चुर भएका अहिले यी दुई तिहाईका सरकारको अझै पनि मगजमा चाहिँ दिमागमा चाहिँ बुद्धि खुलेको छैन। अब यिनीहरूको पतन हुने दिन आइसक्यो, हेर्नुहोस् पतनै हुन्छ।
पतनै हुने दिन आउँछ, सुध्रिँदैन होइन यिनीहरू।
अबको 84 सालमा माओवादीको जस्तो पनि हैसियत हुँदैन काङ्ग्रेस र एमालेको, लेखेर राख्नुहोस् तपाईँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।